यति बेला म
नेक्स्ट ट्र्याक।
सेवारो नमस्कार। हजुर हजुर,
दाजु खै दाजु
सरी, टेक्निकल प्रब्लमले गर्दाखेरि यो गीतको कुराहरू सक्दिनँ मैले।
खोजेको भेटिरहेको छैन।
नेक्स्ट अर्को ट्र्याक बजाउँ ल।
मैले चुम्लुङ हिम धरान 15 स्थित धरानको लिम्बूहरूको एउटा सांस्कृतिक भवनमा छु र आज चासोक तन्नामको अवसरमा यहाँनिर चासोक तन्नाम पर्वमा धरानीहरू, खास गरी धरानका लिम्बू समुदायका मानिसहरू यहाँ झुमिराख्नु भएको छ चासोक तङनाम 2078।
अब म तपाईँहरूलाई एउटा पालम सुनाउनु चाहन्छु। सुमन लिम्बुज्यूको पालमलाई म यो स्टेजबाट तपाईँहरूलाई म सुनाउन चाहन्छु। अनि याक्थुम्बा वानको
र यो धरानमा चासोक तन्नाम यसरी भव्य रूपमा
ट्र्याक बजाइदिनु अनि याक्थुम्बा बजाउँदै जानुहोस् न, म भन्छु।
सुरु भएको धेरै भइसकेको छ। यसबारेमा म भन्दा पनि यो धरान चासोक तन्नाम यो किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्लाका सचिव ताजुब लिम्बुज्यूबाट म यहाँको यो चासोक तन्नामको बारेमा चाहिँ विस्तृत जानकारी लिन चाहन्छु। यो कहिलेदेखि भएको थियो, कसरी भइरहेछ भन्ने बारेमा। ताजुबज्यू नमस्कार।
नमस्कार सेवारो।
सेवारो।
ट्र्याक बजाउनुहोस्
अहिले हामी चासोक तन्नाम धुमधामले मनाइरहेका छौँ होइन, यो चुम्लुङ हिममा। यो कहिलेदेखि मनाउन थाल्नु भएको?
यो विगत 17-18 वर्षदेखि हामीले चासोक तङनामलाई निरन्तर मनाइराखेका छौँ।
एकैछिन पर्खिनुहोस् ल। टेक्निकल प्रब्लमले गर्दाखेरि अलिकति
हजुर।
सबैभन्दा अगाडि यो धरान 19 को किरातेश्वर स्कुलको चौरदेखि यसलाई मनाउनु सुरु गरेर पछि 2059-60 सालदेखि चाहिँ निरन्तर रूपमा चुम्लुङ हिम यो धरान 15मा योलाई संस्थागत रूपमा निरन्तर मनाइरहेको अवस्था छ।
ढिलो भइरहेछ।
ए, यो त नि पहिले चाहिँ मेलाको रूपमा थियो, अहिले चाहिँ पर्वको रूपमा।
यसलाई पहिला चासोक तङनामलाई नै हामीले स्थापित गर्नको लागि निकै सङ्घर्ष गर्न पर्यो।
हजुर।
चासोक तङनामलाई स्थापित गर्नको लागि, चासोक तङनामलाई चाहिँ एउटा चाहिँ बृहत्तर बनाउँदै लैजानको लागि चाहिँ एक समयमा हामीले यसलाई मेलाको कन्सेप्टबाट पनि अगाडि बढ्यौँ र त्यो मेलाको कन्सेप्टबाट अगाडि बढ्दाखेरि चाहिँ अहिले चासोक तङनाम बृहत्तर भएर गइसक्यो कि विभिन्न जिल्लाहरूमा पनि चाहिँ अहिले चासोक तङनामहरू मनाइन्छ।
ए
विभिन्न जिल्ला मात्रै नभए विदेश स्थित चुम्लुङहरूले पनि चाहिँ चासोक तङनामलाई मनाइराखेको अवस्था छ।
ए
भनिसकेपछि यो अब बृहत्तर भएर गइसक्यो। त्यसले गर्दा अब यसलाई पुनः फेरि चाहिँ हामीले चाहिँ पुनर्जागृत गरेर यसलाई अब पर्वको रूपमा विकसित गर्दै लैजानुपर्छ भनेर हामीले यो
ओके। के गर्नुहुन्छ?
भर्खरै मात्र यो ठाउँ हेर्न पाउनु भएको छ भने हामी सम्पूर्ण यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
यसमा हामीले एउटा सेड्युल तयार पारेका छौँ। संस्थागत सेड्युलै छ धरानमा चाहिँ।
यो चासोक तङनामको विशेष कार्यक्रम भइरहेको छ र हाम्रो यो स्टेजको दायाँ बायाँ अनि
सबैभन्दा अगाडि चाहिँ हामीले एक राते तङसिङ गर्छौँ,
लिङ्गो गाड्ने।
उत्तरपट्टि विभिन्न
लिङ्गो काटेर
ओके, आज बिहान भयो त्यो कार्यक्रम?
मिष्टान्न भोजनहरूले यहाँलाई पर्खिरहेको छ।
तङसिङ हामीले सक्यौँ।
अनि त्यसै गरी चिसो तातो जुन पेय पदार्थ भइरहेको छ, जहाँ चाहिँ एकदमै मिठो स्वादिलो परिवारको साथमा यहाँले चाहिँ पेय पदार्थ खान सक्नुहुनेछ।
त्यसपछि हायुङ्ना पूजा, फाल्गुनन्दको माल्यार्पणदेखि लिएर उद्घाटन कार्यक्रम हुन्छ। त्यो उद्घाटन कार्यक्रमको भोलिपल्ट चाहिँ लिम्बुजन्य मौलिक खेलहरू चाहिँ हामीले प्रस्तुत गर्छौँ यहाँ।
र यो जाडोको मौसम भएको
ए
त्यो खेलहरू।
हुनाले त्यो पेय पदार्थ, खाजा खाना सबै मजाले उपलब्ध छ।
त्यसपछि अर्को दिन चाहिँ हामीले चाहिँ यहाँ च्याब्रुङ परम्परागत रूपमा च्याब्रुङ कम्पिटिसन गर्छौँ,
निर्धक्क भएर तपाईँहरू खानुहोला, रमाउनुहोला भन्न चाहन्छु। र हामीलाई चाहिँ यो वेदी स्पोन्सर
ए
प्रतिस्पर्धा गर्छौँ।
गर्नुहुने जावलाखेल ग्रुप इन्डस्ट्री प्रणालीको उत्पादनहरू पनि रहेको छ, तपाईँले खान सक्नुहुनेछ।
र अर्को दिन चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूलाई बोलाएर उहाँहरूसँग चासोक तङनामको शुभकामना आदान प्रदान गर्ने र अर्को दिन चाहिँ कार्यक्रमलाई समापन गर्ने, यसरी सेड्युल तयार पारेरै अगाडि बढेको छ।
त्यसै गरी डिभाइन वाइन पनि खान सक्नुहुनेछ। रेड बुल चाहिँ विशेष गरी किशोर किशोरीहरू अनि बालबालिकाहरू, यङ्स्टरहरूको लागि रहेको छ।
ए हरेक दिन 3 दिने मनाउँदै हुनुहुन्छ?
त्यसै गरी अलिक ठुलोहरूको लागि चाहिँ डिभाइन वाइन खानु होला है, प्रसाद सम्झिएर।
पहिला पहिला त 7 दिनेसम्म मनायो, 7 दिनेदेखि 5 दिनेसम्म मनाइयो।
र त्यसै गरी
हजुर।
योपल्ट कोरोना महामारीको विशेष
यहाँनिर थुप्रै थुप्रै खानेकुराहरू यहाँ धुवाई धुवा रहेछ, मिठो मिठो मासुको परिकारहरू,
ए
उयसको कारणले गर्दा चाहिँ यो वर्ष चाहिँ 3 दिन, लगभग तङसिङसँग 4 दिन भनेर गणना गर्न सकिन्छ।
त्यसै गरी अन्य टेस्टी खानेकुराहरू रहेको छ। र
हजुर। यहाँ सहभागी हुन कहाँ कहाँबाट आउँछन् मान्छेहरू?
सिङ्गरज्यू यदि मिलाउँदै हुनुहुन्छ गीत है, धैर्य धारण गर्नुहोला।
यो अहिले धरानको विशेष गरेर
गाउँदा गाउँदै उहाँलाई कता हरायो भन्ने यहाँलाई लागिरहेको होला,
हजुर
धरानको चासोक तङनामलाई चाहिँ यो पूर्वाञ्चलकै जिल्लाभरि जहाँ जहाँ लिम्बू बस्तीहरू छन्
नहराउनु भएको छैन, उहाँले आफ्नो ट्र्याक बनाउँदै हुनुहुन्छ। र यो
हजुर
त्यहाँ सबै लिम्बू बस्तीहरूमा चाहिँ अहिले के मानसिकता विकास भएको छ भने चाहिँ
चासोक तङनामलाई स्पोन्सर गर्नुहुने
हजुर
मङ्सिरे पूर्णिमा जो चाहिँ यो चासोक तङनाममा चाहिँ धरानमा जाने, रमाइलो गर्ने, यालाङ नाच्ने, केलाङ नाच्नेदेखि लिएर यहाँ आएर चाहिँ चासोक तङनाम मनाउने भन्ने एउटा मानसिकता विकास भएर गएको छ।
प्रायोजकमा चाहिँ रिलायबल चक्र पनि रहनु भएको छ। मैले अघि यहाँलाई भरे भन्छु भनेको थिएँ, मैले अहिले भने। त्यसै गरी मिडिया पार्टनरमा चाहिँ वेब सर्भर, त्यसै गरी बिजुपुर एफएम ताङचुङमा सहकारी कान्छोका मासी कर्पूरीnews.com रहेको छ र यो कार्यक्रममा चाहिँ मेन
त्यसले गर्दा यहाँ अहिले हेर्ने हो भने चाहिँ सबै जिल्लाहरूबाट प्रतिनिधिगत रूपमा चाहिँ सबै जिल्लाहरूबाट मान्छे आएका छन्।
ए भनेपछि यो चासोक तङनाम यत्रो पर्व, यो यत्रो मेला जस्तै भनौँ न, यो प्रदेशमा अन्य ठाउँमा हुँदैन।
स्पोन्सरको रूपमा चाउलाक्रिम कुकी मिष्टी प्राली ललितपुरबाट हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि प्रायोजकको सबैको नाम त भनि नै सकेको छु, उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिले धेरै ठाउँमा भइरहेछ। योपल्ट इलाम पाँचथरमा पनि गर्ने भन्ने, ठुलो गर्ने भनेर साथीहरू जमर्को गरिराख्नु भएको छ।
आज भने हाम्रो प्रस्तुति दिनका लागि गायकहरू
ए
तर अरूतिर चाहिँ एक दिनको हुने गरेको छ, यहाँ चाहिँ 3 दिन 5 दिन हुने गरेको।
हुनुहुन्छ। विशेष गरी पालोमा चाहिँ एकदमै उहाँ ख्याति कमाइरहनु भएको व्यक्तित्वहरू हुनुहुन्छ।
ए
जस्तै धरानमा सुनसरी जिल्लाकै हकमा पनि बरा नगरपालिकामा पनि भयो, बरा नगर कमिटीले पनि गर्यो, रामधुनी नगर कमिटीले पनि गर्यो।
याक्थुङ कल्चर ग्रुपले आयोजना गरेको पालो प्रतियोगिताको टप 10 फाइनलिस्टहरू हुनुहुन्छ, जसमा चाहिँ पेपराज लिम्बुज्यूले अहिले भर्खरै एउटा गीत गाउनुभयो र अब।